कोसँग बढी एकदम रमाइलो भयो नाच्दाखेरि दाइ? खुसीजीसँग कि सुपुष्पाजीसँग? र तपाईँ आज एकदमै टाढा बस्नु भएको छ।
हाम्रो एक्सन स्टार विराज भट्टज्यूको आगमन भइसकेको छ। उहाँको प्रतीक्षामा थियौँ हामी। अब कार्यक्रम हामी सुरुवात गर्ने तयारीमा रहेका यहाँहरूको स्थान र।
आफ्नो ट्याग भनेर कहाँ आफ्नो हुन्छ र? धनगढीबाट लिएर आएर मैले होइन नि, यसो घुमाइफिराइ एउटा त परिहाल्यो होइन।
दाइलाई नयाँ चाहिने हो, दाइलाई नयाँ चाहिने त होइन।
के भन्नुभयो? मलाई
छिटै नै बेहुली बन्दैछु, हजुरलाई थाहा छ होला।
एक्सन स्टारको ट्याग हजुरले पाइरहेको थियो, अहिले अब हजुरकै छोरा समीर भट्टले पनि पाउनु भइरहेको छ, त्यसै गरी सुशील श्रेष्ठजीले पनि पाइराख्नु भएको छ कि आफ्नो ट्याग यसरी हुन्छ नि अरूले पाइराख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
आफ्नो ट्याग भनेर कहाँ आफ्नो हुन्छ र? धनगढीबाट लिएर आएर मैले होइन नि।
दर्शकले दिएको हो नि हजुरलाई।
होइन, म यो कस्तो हो भनेपछि जसलाई पनि दिन मिल्छ, नयाँ आउनेहरूलाई पनि दिन मिल्यो, पाउनै पर्छ नि होइन। हिजोको मान्छेहरूले पाएको छ भनेर आज आउनेले नपाउने भन्ने पनि हुन्छ र। हिजो को पत्रकारहरू मात्रै पत्रकार, तपाईँहरू पत्रकार होइन, अहिले नयाँ आएको होइन
हामी जेनजी पत्रकार दाइ।
होइन, त्यो हो नि त। सबैलाई दिनुपर्छ मान सम्मान भन्ने कुरो। मेहनत गरेर आएका सबैले के डिजर्भ गर्छ, कसले के डिजर्भ गर्छ, त्यो दर्शकहरूले त्यसलाई के उपनाम दिन चाहन्छन्, त्यो चाहिँ पाउनुपर्छ। त्यो स्वाभाविक कुरा पनि हो।
दाइ योभन्दा अगाडि पनि एक्सन फिल्महरू आए, परिवर्तन फिल्म पनि आए, जुन परिवर्तन फिल्मलाई दर्शकले त्यति धेरै रुचाउनु भएन र अब यो फिल्म पनि पुरै एक्सनवाला नै छ कि अडियन्सले के गर्छ जस्तो लाग्छ अब यो फिल्म राम नाम सत्यलाई चाहिँ? अब अनि यो फिल्ममा हामीले तपाईँको एक्सन चाहिँ नयाँ के देख्न पाउँछौँ? किनभने बाह्र गाउँमा पनि हामीले हजुरको एक्सन देखेका छौँ र राम नाम सत्यमा चाहिँ विराज भट्टको कस्तो एक्सन देख्न पाउँछौँ हामी?
नयाँ एक्सन भनेको त नयाँ रिलिजै भएको छैन, नयाँ हो। कस्तो हुन्छ भने म जहाँ तक म बुझ्छु होइन, एक्सन मुभी भन्ने बित्तिकै हामी खालि फाइटलाई मात्रै बढी दिमागमा राख्छौँ होइन। त्यो फाइटले मात्रै सिनेमा चल्दैन है, यो तपाईँलाई म भनिदिन्छु आज यो कुरा। कुनै पनि सिनेमा त्यसमा कथावस्तु हुनुपर्छ, इमोसन हुनुपर्छ, एक्सन पनि इमोसनसँग रिलेटेड हुनुपर्छ, कलाकारहरूको उत्कृष्ट अभिनय, राम्रो नृत्य, डिरेक्टरको आफ्नो डिरेक्सन गर्ने क्षमता, मेन भनेको कथा नै हो। र मलाई जहाँ तक लाग्छ, जहाँ तक म यो सिनेमाको सब्जेक्ट मलाई थाहा छ होइन, माइकलसँग हामी बसेर डिस्कस पनि गरेका छौँ। यो तपाईँले यहाँ देख्नुभयो अहिले तिनजना देखिया छ होइन, तर सबैको खुसीको भूमिका, हाम्रो सुपुष्पाको भूमिका, दिव्याको भूमिका तपाईँले हेर्नुभयो भने एउटा महिला सेन्टिमेन्ट पनि सिनेमामा तपाईँले टन्न पाउनुहुन्छ। यो एकदमै मारधाडसँग सम्बन्धित मात्रै होइन यो फिल्म। त्यसले गर्दाखेरि सिनेमा समग्र रूपमा सबैले हेर्नुपर्ने, सबैले हेर्ने, सबैलाई सबै किसिमको अडियन्सहरूलाई ग्र्याब गर्ने त्यस्तो सिनेमा बनेको छ। त्यसले गर्दाखेरि एक्सन छ, अभियसली पनि फाइट छ, फाइट पनि राम्रो छ, त्यो सँगसँगै स्ट्रङ इमोसन पनि छ, प्रेजेन्टेसन छ, स्वाग छ, सस्पेन्स छ होइन, सबै कुराहरू छ। र त्यस्तो सिनेमाहरूलाई मलाई जहाँ तक लाग्छ दर्शकहरूले रुचाउँछन्। हामीले खालि एक्सन फिल्म भनेपछि ल राख्यो 8-10वटा फाइट राखिदिउँ त चलिहाल्छ भनेर त्यस्तो सिनेमा चल्दैन, कथा नै हुनुपर्छ। र राम नाम सत्यको मलाई जहाँ तक लाग्छ धेरै राम्रो सब्जेक्ट छ, सबैले धेरै राम्रो काम गरेका छन्। बाँकी यो तपाईँहरूको हातमा छ, भोलि आउने दर्शकहरूले यसलाई कसरी लिन्छन्, कति माया गर्छन्। तर हामी पुरै टिम हामी चाहिँ आशावादी छौँ।
त्यसो विराज सरलाई म यही प्रसङ्गमा सोधिहाल्छु, तपाईँले भन्नुभयो चलचित्रमा एक्सनले मात्रै चल्दैन भनेर होइन, अलिकति प्रश्न पनि लामो हुन जान सक्छ। चलचित्र यो ट्रेलर हेरिन्जेलसम्म ट्रेलर भनेको दर्शकलाई तान्नको लागि होइन, यो ट्रेलरको स्टार्टिङदेखिबाटै हामीले हेर्दाखेरि अरू कलाकारहरूको अलिकति एक एक झलक थियो, तर प्रायः सबै कुरा एक्सनमै सीमित राखिएको थियो नि त। त्यो भइसकेपछि त चलचित्र एक्सन ओरिएन्टेड नै छ भन्ने बुझिन्छ नि त। अब स्टोरी खोइ त?
2 मिनटमा कहाँबाट स्टोरी थाहा हुन्छ त?
त्यही भनेको तपाईँले झलक स्टोरी थाहा
मैले अघि के भने यसमा सबै कुराहरू छ के होइन, सबै कुराहरू छ, सबै कुराहरूलाई अब ट्रेलर मार्फत हामी देखाउनु पनि सक्दैनौँ र देखाउनु पनि हुँदैन। सिनेमा ट्रेलर टिजर भनेको कहानी बुझाइदिने, यदि टिजर बनाउनु भएको छ, सिनेमा नै बुझाइदिने ट्रेलर बनाउनु भएको छ भने त्यो बेकार हो।
त्यो थिएटरमा आएर तपाईँले सिनेमा हेर्दाखेरि मात्रै सिनेमा बुझ्नुहुन्छ क्या। त्यसले गर्दाखेरि मेरो आफ्नो मान्यता पनि त्यो हो, होइन?
भनेपछि ट्रेलरले त्यही भनेर बुझाउन खोजे हो त? ट्रेलर हेर्दाखेरि ट्रेलरले चाहिँ एक्सन मुभी नै भनेर बुझाइरहेको छ, त्यो चाहिँ सोधेको क्या मैले।
एक्सन मुभी भनेर बुझाउँदाखेरि पनि फरक परेन। अब राम नाम सत्य एक्सन मुभी भनेर पनि बुझिरहेछन्, तर त्यसमा छ त्यो सबै कुराहरू छ। भोलि तपाईँहरूले सिनेमा हलमा हेर्दाखेरि त्यो सबै किसिमको इमोसनहरू, राम्रा सङ्गीतहरू, लभ स्टोरी, होइन, अनि त्यसै गरेर फ्यामिली इमोसन्सहरू, सस्पेन्सहरू, त्यो सबै कुराहरू छ यसमा। त्यो अब 2-3 मिनटकोमा चाहिँ एउटा हामीले भनौँ न एउटा जर्नलको टिजर ट्रेलर बनाउँछु, त्यसलाई हेर्दाखेरि एक्सन अभियसली पनि देखिएको हो, तर सिनेमाभित्र सबै कुराहरू छ। रमाइलो सिनेमा छ, कथावस्तु यसको राम्रो छ, स्ट्रङ छ जहाँ तक मलाई लाग्छ।
विराज दाई, यसमै सोधेँ मैले, यो फिल्मको दुईवटा गीत रिलिज भइसकेको छ, दुईवटा गीतलाई नै अडियन्सले एकदम मन पराउनु भएको छ। दुईजना नायिकाहरूसँग तपाईँको केमिस्ट्री एकदमै राम्रो पनि देखेको छैन, कोसँग बढी एकदम रमाइलो भयो नाच्दाखेरि दाइ, खुसीजीसँग कि सुपुष्पाजीसँग? र तपाईँ आज एकदमै टाढा बस्नु भएको छ।
दुईजनासँगै रमाइलो भयो होइन। अब कस्तो भन्दाखेरि उहाँहरूसँग काम गर्दाखेरि एकदमै राम्रो होइन, मेरोभन्दा उहाँको एनर्जी बढी हो। आज यो गाना यदि राम्रो देखिरहेछ भने हाम्रो कोरियोग्राफर सियोनजी है, जसले धेरै राम्रो कोरियोग्राफी गर्नुभयो, सुपुष्पाले त्यत्तिकै राम्रो काम गरेको छ, खुसी पहिलो चलचित्र भए पनि उहाँले यति राम्रोसँग काम गर्नुभएको छ। उहाँको सबैको मेहनतले गर्दाखेरि त्यो गाना राम्रो पनि भएको हो र सहजै भयो। उहाँहरूसँग त एकदमै सहज काम गर्न, केही गाह्रो नै छैन।
खुसीसँगको जोडीलाई लिएर निकै चर्चा भइरहेको थियो दाइ तपाईँको, आफूभन्दा धेरै नै एज सानो नातिनी एजकोसँग।
मैले आफ्नो छोरा है समीर भट्टसँग दाई भाइको रोल गरेको छु र फेरि पनि गर्दैछु म। र अर्को कुरा के हुन्छ भने म तपाईँलाई एउटा चिज भन्छु कि नयाँ आउने कलाकारहरू कोही पनि जो नयाँ आउँछन्, 30-35 वर्षको हिरोइन त आउँदैन होला, आउने त यङै हो। अनि उहाँहरूलाई हामीले ए हुँदैन, सानो छ, एजै मिल्दैन भनेर हटाइदियो भने एउटा राम्रो कलाकार आउनुबाट वञ्चित हुन्थ्यो क्या। मलाई त उहाँले हटाउन सक्नुहुन्न, यदि हामीले उहाँलाई हटाइदियो भने आज खुसी यस्तो राम्रो कलाकार नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ नि। त्यसले गर्दाखेरि यो कुरामा हामी पोजिटिभै हुनुपर्छ र बाँकी कुरा कलाकारिताको हो, क्यारेक्टरको हो, कथाको हो। र त्यो चिज मेरो त जति पनि सिनेमा हेर्नुहोस् न, बाह्रगाउँमा पनि नयाँ केटीहरू नै थिए होइन, साङ्लोमा पनि नयाँ थियो, यहाँ पनि मलाई यसो घुमाइफिराइ एउटा त परिहाल्यो होइन।
दाइलाई नयाँ चाहिने हो, दाइलाई नयाँ चाहिने त होइन।
के भन्नुभयो मलाई? होइन, मेरो जुरेको छ जस्तो लाग्छ यस्तो चिजहरू। र म नयाँहरूसँग साँच्चीकै म कम्फर्टेबल पनि हुन्छ, राम्रो पनि लाग्छ मलाई होइन। उनीहरूसँग आफ्नो स्पिरिट मिलाउँदाखेरि अझ आफूलाई पनि राम्रो हुन्छ नि त। उनीहरूबाट पनि हामीले केही चिज लिने हो, केही चिज सिक्ने हो। अनि हाम्रो अनुभव, हाम्रो आफ्नो ज्ञानको हिसाबले उहाँहरूलाई पनि सिकाउने हो। र एउटा भनौँ न सिनियर एक्टर भएको नाताले हामीले नयाँ आउने कलाकारहरूलाई इग्नोर भन्दा पनि सपोर्ट गरिदिने हो जस्तो लाग्छ मलाई चाहिँ।
खुसीजीलाई पनि यही प्रसङ्गमा सोधिहाल्छु, अब एजको कुरा आइरहेको छ, खुसीजी।
अब कसैले केही भन्छन्, कसैले केही भन्छन्, म अब यो ट्याग भन्दा पनि म त्यसमा आफू त धेरै सिरियस, म यो चिजलाई धेरै सिरियसली लिँदैन है। इन्डस्ट्रीमा बाघ कहाँ छ? छँदै छैन नि। बाघ त जङ्गलतिर पो जानुपर्छ फेरि। अब भनिदियो, अब मलाई बाघ, प्रशान्तजीलाई गैँडा, उता हात्ती, यता चाहिँ मृग, ऊ चाहिँ खरायो भनेर हुन्छ त। अब भन्छन्, विभिन्न किसिमले भन्छन् मान्छेले। अब त्यसमा हामी इन्जोय गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। तर म एउटा पर्टिकुलर एउटा कुनै पनि ट्याग होइन, त्यसमा म सिरियस हुँदिनँ। म सबभन्दा पहिला राम्रो कलाकार बन्नुहोस् भन्छु है, राम्रो कलाकार बन्नुहोस्, राम्रो अभिनय गर्नुहोस्।
अभियसली पनि राम्रो एक्सन पनि गर्नुपर्छ, राम्रो नृत्य पनि गर्नुपर्छ, तपाईँ राम्रो डायलग डेलिभरी पनि गर्नुहोस् होइन, त्यो सबै चिजहरूमा तपाईँ पोख्त हुनुहोस्। त्यही नै एउटा राम्रो पर्फेक्ट कलाकार बन्यो भने त्यो सबभन्दा ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। बाँकी दर्शकहरूले तपाईँहरूले कसैले पनि मायाले दिएको नाम त्यसलाई अब अस्वीकार गर्ने कुरा पनि भएन, तर त्यसलाई म बहुत सिरियसली लिन्छु। ओहो म बाघ भइसक्यो, अर्को बाघ आउनुहुन्न होइन, चार पाँचवटा बाघहरू आए पनि मतलब भएन मलाई होइन। त्यसले गर्दाखेरि त्यसरी दिएको नामहरू उपनामहरू पनि राम्रै लाग्छ, खुसी लाग्छ।
दाइ बाघकै कुरा गर्दाखेरि तपाईँसँगै डराएर दुईवटा फिल्मले चाहिँ आफ्नो रिलिज डेट सारेको भन्ने बजारमा हल्ला छ।
अब होइन, बाघै भएर त कहाँबाट डराउँथ्यो होइन नेपाली। अब यसमा सिनेमाहरू आउनेवाला त थियो। हेर्नुहोस्, हामीले जतिखेर यो सिनेमाको रिलिज डेट हामीले सुरुदेखि नै राखेका थियौँ। राम नाम सत्यको हाम्रो सुमुहुर्तकै बेला चाहिँ हामीले फर्स्ट लुकमै चाहिँ नि एउटा पोस्टर रिलिज गर्दाखेरि नयाँ वर्षमा आउने भनेर राखेका थियौँ। त्यस पछाडि धेरै सिनेमाहरूले नाम पनि आफ्नो आफ्नो उनीहरूले पनि रिलिज गर्ने कुराहरू गरेका थिए। अब फाइनली को कसरी किन सर्यो अब त्यो कुरा चाहिँ मलाई थाहा भएन, उनीहरूको कुरा हो। तर राम्रै छ, हामी उनीहरू कुनै फिल्म सिनेमा आएको भए पनि हाम्रो फिल्म रिलिज नै हुन्थ्यो, नआउँदाखेरि पनि रिलिज नै हुन्छ। अब अहिले सोलो जस्तो हुँदाखेरि राम्रै लागेको छ।
टाइगर आएरै होला।
सुशीलजीलाई सोधौँ न, चक्लेटी नायकको रूपमा देखिरहेको होइन, अब पहिला पहिला अनि ठ्याक्कै चरित्र चेन्ज गर्नुभएछ तपाईँले, किन चेन्ज गर्नुभयो?
हजुर
किनभने कतिले रुचाइराख्नु भएको थियो नि त तपाईँलाई चक्लेटीको रूपमा पनि धेरै रुचाएको हो, मेबी एक्सपेक्टेसन पनि होला, अथवा एउटा हुन्छ लभ स्टोरी मुभी हेर्ने आश धेरै दर्शकहरूमा छ होला, तर तपाईँ back to back action movie गरिराख्नु भएको छ।
हजुर हजुर। त्यसैले अघि अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो ट्रेलरमा स्टोरी खुले छैन, सबै एक्सनै एक्सन छ भनेर भन्नुभयो नि, त्यही हो। खासमा यसमा स्टोरी नै खुला छैन। यसमा म एक्सन मेरो छ थोरै, तर यसमा एज अ नयाँ क्यारेक्टर छु, त्यो चाहिँ चैत 27 गतेको लागि नै खुलाएको छैन। त्यो सायद अडियन्सहरूले 27 गते हेरेपछि थाहा हुनुहुन्छ।
अडियन्सहरूले हेर्न खोजेको चक्लेटको सुशील यहाँ छ त?
हजुर, अवश्य पनि छ। त्यसैले यसमा मेरो धेरै एक्सन छैन नि त, के पनि सबै विराज दाईकै छ। मेरो त थोरै थोरै एक्सन हो, विराज दाई नै हो। मैले नि हेरेको थिइनँ खासमा यो एक्सन ट्रेलर फर्स्ट टाइम हेरेको। मैले एक्सन गर्ने बेला, मेरो एक्सन सुटिङ हुने बेला विराज दाईको भएको थिएन। अनि अहिले हेर्ने बेला त कस्तो किन टाइम लाग्यो भने यस्तो खतरा एक्सन भएर रहेछ र पो बल्ल थाहा भयो।
यता खुसीजीलाई पनि सोधौँ न है।
म एउटा विराट दालाई सोधेँ।
एकछिन बाबु, तिमी बाहिर सोध न।
ल विराट दाइ,
सोधौँ। ओके, खुसीजीलाई
शिवुलाई माइक देऊ।
होइन विराट दाइ, अहिले चाहिँ बालेनको सरकार आएको छ होइन, हेर्नु भएको छ अहिलेको नयाँ सरकारलाई?
सोधिहालौँ है।
मदनजी अलि फेसिलिटेट गरौँ त राम्रोसँग।
जसरी सबैले हेरेका छन् देशका जनताहरूले, त्यसरी मैले पनि त्यसरी नै हेरेको छु।
बालेन दालाई बाघ भनिरहेको हुन्छन् होइन, हजुरलाई पनि बाघ
शिवुलाई धेरै धेरै धन्यवाद। पछाडिबाट निशा बहिनीको प्रश्न आइरहेको थियो, कृपया निशा।
खुसीजीलाई सोधिहालौँ है। जस्तै अघि तपाईँलाई हामीले अब हुन्छ नि डान्स गर्ने एरादेखिबाटै चिनेका हो, तपाईँले टाइटल होल्डर पनि हुनुभयो, त्यो बेलामा पनि तपाईँको नेपालीमा त्यति शुद्धता थिएन होइन। फिल्म गर्ने परिप्रेक्ष्यमा अहिलेको टाइममा चाहिँ तपाईँले आफैले डबिङ गर्नु पर्यो कि नेपालीमा अलिकति सुधार आयो कि अरूबाट तपाईँको भोइस गर्यो, त्यो चाहिँ सुन्न चाहन्छु।
हो, म डान्सिङ रियालिटी सो जितेर चाहिँ यो इन्डस्ट्रीमा आएको हो। र अब नेपाली भाषा त मैले हजुरलाई नै थाहा छ, हजुरले नै मेरो फर्स्ट इन्टरभ्यू लिनुभएको थियो। त्यो बेला मलाई केही आउने थिएन नेपाली। सो बिस्तारै नेपाली सिक्दै सिक्दै योसम्म आइपुगेँ र फिल्मको अफर पनि आयो होइन। सो त्यो डबिङको बारेमा चाहिँ अब चाहिँ 27 गते हेर्नु होला है।
यता दिलीप दाई तपाईँको साथी होइन, दिलीप रायमाझी, अनि उहाँको छोरीसँगै यसपटक मौका मिल्यो। तपाईँको साथी, यो तपाईँहरू बिचको एउटा बन्डिङ चाहिँ बुझ्न मन लाग्यो क्या मलाई होइन। सेटमा के नाता सम्बन्ध जोड्नुहुन्छ तपाईँहरू होइन, सेटमा हुँदाखेरि थोरै केही अनुभव छ, केही पुरानो स्मरण छ भने दिव्यासँगको तपाईँले त्यो पनि सेयर गरिदिनु होला र दिव्याजीले पनि केही भन्नु होला।
होइन, अब हाम्रो दिलीपजीसँग त मैले थुप्रै सिनेमाहरूमा काम गरेँ होइन। उहाँ चाहिँ नि राम्रो कलाकार, त्यो बेलाको धेरै राम्रो कलाकारमा आउनुहुन्छ उहाँ, राम्रो, सबभन्दा राम्रो नाच्ने, सबभन्दा राम्रो एक्टिङ गर्ने होइन।
र उहाँसँग यसपालि चाहिँ मेरो भेट पनि भएन, तर दिव्यालाई म सोधिरहन्थेँ दिलीपजी के छ, कसो छ, कता छन् भनेर। र बाँकी यो राम नाम सत्य गर्दाखेरि दिव्यासँग मेरो भएको सिनहरूमा चाहिँ मैले उसलाई अलिकति सपोर्ट गर्थेँ, यसरी गर यसरी गर भनेर। र दिव्याले पनि साह्रै राम्रोसँग मेहनतका साथमा काम गरेको छ। त्यो भोलि चैत्र 27 गते तपाईँहरूले थिएटरमा देख्नु पनि हुनेछ होइन? त्यही नै हो।
दिव्याले के साइनो लाएर बोलाउँछिन् हजुरलाई?
दिव्याले सर भन्नुहुन्छ के अरे, त्यही भने जस्तो लाग्छ मलाई। हो।
दिव्याजीको सुनौँ न, दिव्याजीको सुनौँ न यही।
पछाडि पनि हुनुहुन्छ, त्योभन्दा पछाडि पनि हुनुहुन्छ र त्योभन्दा पछाडि पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद यहाँहरूको उपस्थितिको लागि। चलचित्र राम नाम सत्य परिवार आभारी रहेको छ। बाँकी अरू अरू प्रेस मिट अन्तर्वार्ताका दौरानहरूमा पनि मिडियासँग भेट हाम्रो भइ नै रहनेछ। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। चैत्र 27 गतेबाट राम नाम सत्य र वान्सी नाच परिवारलाई पनि धेरै धेरै धन्यवाद। धैर्यताको साथमा हामीलाई हल प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
खोज्दा खोज्दा ल बल्ल लास्टमा ल दिव्या, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
सो राम नाम सत्यलाई लिएर चाहिँ एक्साइटमेन्ट हुन्छ नि भित्रैदेखि, कतिको हुनुहुन्छ तपाईँ?
एक्साइटमेन्ट, नर्भस होइन, सबै कुराको एउटा मिक्सचर भइरहेको छ मनमा। तर त्यही नै हो, हामी एकदम आशावादी छौँ किनकि फिल्म राम्रो बनेको छ र I just hope दर्शकहरूले हाम्रो काम, हाम्रो मेहनत हेरेर मन पराइदिनुहुन्छ र सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु।
अब धेरैले अपेक्षा राम नाम सत्यबाटै गर्नुभएको छ, तपाईँको पनि त अपेक्षा त होला नि होइन यो चलचित्रमा?
डेफिनेटली मैले भनेको मात्रै होइन, तर मैले पहिला काम गरेको भन्दा मेरो क्यारेक्टर यसमा चाहिँ अलिकति च्यालेन्जिङै थियो मेरो लागि सुरुमा। सो मैले धेरै मेहनत गरेँ वर्कसपमा। सो I hope दर्शकहरूले त्यो मेहनत देख्नुहुन्छ र मलाई अझै बढी माया दिइराख्नुहुन्छ।
ओके, सबैजना 101 कलाकारहरू हुनुहुन्थ्यो, त्यो भिडमा तपाईँ पनि हुनुहुन्थ्यो होइन? सो काम गर्दै गर्दाखेरको ती रमाइला पलहरू आज थोरै केही भन्न सकिन्छ भने भनिदिनुहोस् न।
अब रमाइलो त मैले अघि पनि भनि नै हालेँ होइन, सुटिङ गरेको जस्तै फिल हुँदैन थियो। एउटा फ्यामिलीसँग हुन्छ नि, चितवनमा भएको थियो सुटिङ, सो चितवन यसो घुम्न गएको जस्तो फिल हुन्थ्यो कि, किनकि it was such a good environment होइन, एकदम फ्रेन्डली फ्यामिली जस्तो मान्छेहरू हुनुहुन्थ्यो हाम्रो सेटमा। सो एकदम रमाइलो भयो एक्सपिरियन्स।
हजुर चाहिँ जहाँ जाँदा पनि एकदम राम्री बनेर सिँगारिएर बेहुली जस्तै बनेर हिँडिरहनु भएको हुन्छ, के तपाईँलाई बेहुली बन्ने रहर हो?
हजुर, ठुलो पर्दामा हाम्रो सिल्भर स्क्रिनमा चाहिँ म छिटै नै बेहुली बन्दैछु, हजुरलाई थाहा छ होला। भदौ 12 गते रिलिज हुन गइरहेको छ र एक्चुली म हिजोसम्म त्यही बेहुलीकै सुटमा थिएँ, आज चाहिँ छुट्टी लिएर आएको छु। अब यसपछि सिधै सेटमा जानुपर्छ। सो या
कसको बेहुली बन्दै हुनुहुन्छ के भनिदिन मिल्छ कि सिक्रेट हो?
अब त्यो चाहिँ अलि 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 पछि होइन, त्यो मुभीको ट्रेलर टिजर रिलिज हुँदा हजुरले थाहा नै पाउनुहुन्छ। अहिलेको लागि अलिक सस्पेन्स राख्छु न होइन।
ओके, आजको ड्रेसअपको पनि कुराकानी गरौँ। रेडमा असाध्यै राम्री देखिराख्नु भएको छ होइन, रेडी हुनको लागि कति समय खर्चिनु भयो?
आज एक घन्टा जस्तो लाग्यो होला, अलिक टाइम त लाग्छ केटीहरूलाई होइन, हेयर मेकअप सबै ड्रेसअप गर्नको लागि। तर त्यही हो, मैले यो उतैबाट ल्याएको थिएँ, पहिल्यै किनेको लुगा हो यो होइन। अनि आज ठ्याक्क देखेँ रेड, यसो भाइब मिल्छ जस्तो लागेर I just wore this.
Okay, अब विराजजीसँग काम गर्दाको एक्सपिरियन्स तपाईँले भित्र पनि सेयर गरिसक्नु भएको छ। बाघ कलाकार भनेर धेरैले उपनाम पनि दिइराख्नु भएको छ। त्यो डर सँगसँगै आज स्क्रिनमा काम हेर्दै गर्दाखेरि चाहिँ कतिको प्राउड फिल लाग्यो आफैसँग?
एकदमै प्राउड, एकदमै ग्रेटफुल होइन, एकदम भाग्यमानी फिल गर्छु किनकि करियरको यस्तो सुरुवातमै मैले यस्तो मेरो ड्याडीको पुस्ताको यस्तो वरिष्ठ कलाकारहरूदेखि लिएर मेरो अहिलेको हुन्छ नि सुपरस्टार सुशील, सुपुष्पा दी सबैजनासँग यस्तो राम्रो अपर्च्युनिटी पाइरहेको छु होइन। त्यो सब फिल गर्दा चाहिँ मलाई एकदमै भाग्यमानी फिल हुन्छ।
दुईवटा गीतकै चर्चा असाध्यै धेरै छ पछिल्लो समय सोसियल मिडियामा, कसरी हेर्नु भएको छ यी चर्चाहरूलाई?
कस्तो खुसी लाग्यो होइन, मेरो सुपुष्पा दी उहाँले कति राम्रो काम गर्नुभएको थियो, उहाँको सुपरहिट भयो गीत, अनि खुसीको होइन, अनि विराज दाईसँगको पेयरिङ एभ्रिथिङ कस्तो स्मुथली कस्तो ब्युटिफुली देखाएको छ। सो I'm very happy, हाम्रो टिजर हाम्रो गीतहरूले यति राम्रो गरिरहेको छ।
के भन्नुहुन्छ दर्शक श्रोतालाई अन्तिममा?
अन्तिममा म के भन्छु भने चैत्र 27 प्लिज गएर हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको यस्तो राम्रो मुभीलाई सपोर्ट गरिदिनु होला, माया दिनु होला भन्न चाहन्छु। अब बाँकी फिल्मलाई नै बोल्न दिन्छु। हस्, धन्यवाद।
Thank.